अध्ययन तथा व्यवसायका क्रममा चीनको हुबेई प्रान्तका वुहान लगायतका विभिन्न सहरमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले फागुन 3 गते अपराह्नतिर नेपाल वायुसेवा निगमको जहाज वुहान प्रस्थान गरी फागुन 4 गते बिहान चीनको वुहानबाट 175 जना नेपाली नागरिकलाई लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। विमानस्थलमा नै प्रारम्भिक परीक्षण पश्चात भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकाको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनको लागि तयार गरिएको स्थानमा पुर्याइएको थियो। फागुन 4 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्राविधिकहरूले क्वारेन्टाइन स्थलमा नै पुगी 175 जनाको नाक र घाँटीभित्रको स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला ल्याएर परीक्षण गरिएको थियो। यो परीक्षण फागुन 4, 5 र 6 गतेसम्म सघन रूपमा सञ्चालनमा थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु ले फागुन 6 गते अपराह्न प्राप्त टेकुबाट फागुन 6 गते अपराह्न प्राप्त जानकारी अनुसार 175 जनाको नाक र घाँटीको भित्रको नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ। कोरोना भाइरस रोग परीक्षणको नतिजा अनुसार चीनको हुबेई प्रान्तबाट नेपाल ल्याएका सबै 175 जना नेपाली नागरिकमा 2019 नोभेल कोरोना भाइरस नकारात्मक देखिएको जानकारी गराउन पाउँदा नेपाल सरकारका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय ज्यादै खुसी भएको छ। अब क्वारेन्टाइनमा बसेका 14 दिनपछि पुनः प्रत्येक व्यक्तिको नाक र घाँटीभित्रको स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याएर परीक्षण हुने समेत जानकारी गराइन्छ। चीनको हुबेई प्रान्तबाट नेपाल ल्याइएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वस्थ हुनुभएको र कुनै पनि सङ्क्रमण परीक्षणमा नदेखिएकोले कुनै पनि किसिमको सङ्क्रमणबाट त्रसित हुनु नपर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु।
अहिले के हो भने हामी चाहिँ कोरोनाको बारेमा हाम्रोमा अहिले त्यस्तो भयावह र डराउने स्थिति छैन र अहिले जति हामीले चाहिँ जति टेस्ट गऱ्यौँ सबै नेगेटिभ आएको हुनाले नेपालमा अस्ति पनि हामीले बिमस्टेकको अल्टरनेट मेडिसिनको कार्यक्रम गऱ्यौँ। हामीलाई के सूचना आएको थियो भने यो क्यान्सल गरिदिनुपर्छ कि भनेर आउने राष्ट्रहरूले भन्दा हामीले यहाँ सुरक्षित छ, तपाईँले आउनुहोस्। एकजना नेगेटिभ पोजिटिभ आएको कारणले सबै मान्छे त्यहाँ छ कि भन्ने त्यो पनि हाम्रो नेगेटिभ पछि त्यो के भने एन्टिबडी बनेपछि उहाँ नेगेटिभमा जानुभयो, उहाँ स्वस्थ हुनुहुन्छ। त्यसो नेपाल चाहिँ आउनलाई अहिले सुरक्षित गन्तव्य हो भन्ने हिसाबमा हाम्रै रिपोर्टहरूले पनि देखाइरहेको छन्। मैले आज उहाँलाई के भने हाम्रो रिपोर्ट पनि आज हामी पब्लिस गर्छौँ। त्यो रिपोर्ट त यो तपाईँहरूले भन्नु यो हिजो बेलुका सिलबन्दी आएको हो, डाक्टर रुनाले मलाई दिनुभएको। यसपछि मैले मेरो झोलामा राखेँ, घरमा गएर मात्रै मैले खोलेर हेरेँ बेलुका र यो मैले विज्ञप्ति आफै टाइप गरेँ, किनभने अरूलाई टाइप गर्न लाग्यो भने फेरि कता सेयर हुन्छ भनेर। अनि मैले मेरो बोसहरू हुनुहुन्छ नि होइन, माथिल्लो तहको, उहाँहरूलाई त यो जानकारी गराउने मेरो दायित्वै हो, prime minister, chief secretary, prime minister होइन, उहाँहरूलाई चाहिँ स्थिति एकदम संक्षिप्त, उहाँहरूले पनि मैले भनेको बुझ्नुभयो बुझ्नु भएन होइन, तर चिन्ताजनक छैन, राम्रो छ, यति नै हो मैले भन्ने। त्यसैले यहाँ हामीसँग 175 जनाको अब एम्बेसी मार्फत नाम नामेसी आएको, तपाईँहरूले नाम नामेसी पढ्नु होला, नाम नामेसीमै यहाँ रिपोर्ट छ। र त्यसलाई के भने हामीले यो चाहिँ इन्टरनेसनल हेल्थ रेगुलेसन अनुसार नै यसलाई पब्लिसाइज गर्न मिल्दैन नाम नामेसीहरू होइन। त्यस कारण हामीले यो रिपोर्टमा नाम नामेसी भएको हुनाले पब्लिस गर्न हुँदैन, नाम किन भन्ने भन्ने हो। तर हामीलाई उहाँ उडानबाट आउँदै एम्बेसीबाट नामहरू आएको पर्यटन मन्त्रालयले त्यो आशयमा चाहिँ नेपाल चाहिँ सुरक्षित अहिले हिसाबमा उहाँहरूले भनेको कुरो मलाई सचिवजीले भन्नुभएको छ।